सिजन फुलहरूमा यसरी बोटभरि फुल फुलाउनुको निम्ति के गर्नुपर्छ, आउनुहोस् हेरौँ। जब पनि फुलहरू फुलेर यसरी ओइलिन्छ, त्यो ओइलेको फुललाई चाहिँ हामीले डन्ठीसितै यसरी चुडाएर हटाइदिनुपर्छ। यसलाई डेडहेडिङ गरेको भनिन्छ। सुरुमा चाहिँ फुलको बोटमा एउटा दुईटा मात्रै फुलहरू फुल्छ, त्यो ओइलेर जान्छ, त्यसलाई चुडाएर हटाइदिनुपर्छ। फेरि अझै बेसी फुल फुल्छ, त्यसो गर्दै गर्दै जानुपर्छ र अन्तमा चाहिँ एकदमै बेसी फुल फुल्छ, बोटभरि नै फुल फुल्छ। यदि डेडहेडिङ गरेन भने चाहिँ अब फुलहरू फुलिसकेर चाहिँ त्यहाँ चाहिँ सिड बस्नु थाल्छ र जति पनि फुलमा एनर्जीहरू स्टोर भएर बसेको छ त्यो एनर्जीहरू चाहिँ सबै सिड बनाउनुमा लाग्दछ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा चाहिँ नयाँ कोपिला लाग्दैन र फुलहरू पनि एकदमै कम्ती फुल्छ। प्राय सबै फुलहरूमा नै डेडहेडिङ गर्नु मिल्दछ। जब फुलको साइजहरू घट्नु थाल्छ, कोपिलाहरू कम्ती लाग्नु थाल्छ डेडहेडिङ गरेर पनि, त्यति बेला चाहिँ हामीले डेडहेडिङ गर्नु छोड्नुपर्छ। लास्ट लास्टमा सिजन सकिनु आँट्दाखेरि जति पनि फुलहरू बोटमा रहेको छ त्यसलाई त्यत्तिकै त्यसमै सुक्नु दिनुपर्छ र त्यहाँबाट नै सिडहरू रेडी हुन्छ र त्यो सिडहरूलाई चाहिँ कलेक्ट गरेर हामी राख्छौँ र नेक्स्ट सिजनमा त्यही सिडहरू छरेर हामी फेरि नयाँ बिरुवाहरू तयार गर्दछौँ। सिजन फुलमा मात्रै नभएर हामी पर्मानेन्ट फ्लावरहरूको पनि डेडहेडिङ गर्दछौँ। जिरेनियमको पनि यसरी नै डेडहेडिङ गर्नुपर्छ र तपाईँहरू पनि समय समयमा यसरी नै डेडहेडिङ गर्नुहोस् र तपाईँहरूको फुलको बोटभरि फुल फराएर तपाईँहरूको बगैँचालाई सुन्दर बनाइराख्नुहोस्।